आज हामी यस मेचीनगर क्षेत्रमा भएका स्थानीय युवाहरूको अग्रसरतामा चाहिँ यहाँ हाम्रो एकजना मान्यजनको मलामीमा आउँदाखेरि चाहिँ यो अलिकति घिनलाग्दै अवस्था थियो। यहाँनिर अब मलामी बसेर सदुवा गर्नलाई पनि अप्ठ्यारो हुने, त्यही भएर चाहिँ हामीले यहाँ स्थानीय युवाहरूको अग्रसरतामा यसरी यो यहाँ भएको चिताबाट उब्रेको दाउराहरू चाहिँ यसरी भेला पार्दैछौँ।
हेलो, आएको सोध सोध सोध।
आज काँकरभिट्टाका साथीहरूले यहाँ पुरै मेचीघाटको खोलाको सबै दाउरा सौराहरू यसरी सरसफाइ गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ। सबै युवा समूहहरू, साथीभाइहरू यतिको हुनु पर्यो युवामा जोस जाँगर।
यो मेची नदीको यो भागलाई चाहिँ हामीले यसरी सदगत गर्नको निम्ति भनेर एउटा घाटको रूपमा पनि प्रयोग गर्दै आएका थियौँ र विगत थुप्रै दिनदेखि चाहिँ यहाँ यसरी फोहोरहरू जम्मा भएको कारण चाहिँ यसरी अलिकति असुहाउँदिलो देखिने, आफ्नो दिवंगत आत्मालाई सदगत गर्न आउँदा पनि अलिकति असुहाउँदिलो देख्ने भएका कारण हाम्रो मेचीनगर क्षेत्रमा भएका हामी युवाहरू जुटेर चाहिँ हाम्रै अग्रसरतामा यो सरसफाइ कार्यक्रम चाहिँ यो अनौपचारिक रूपमा भए पनि हामीले सुरु गरेको छौँ। यसरी कुनै कार्यक्रम सार्यक्रम नगरिकन यसरी भेटेको बेला एकमुष्टमा लु साह्रै घिनलाग्दो भयो, साह्रै फोहोर भयो, लु मिलेर गरौँ भनेर मन मिलेको कारण चाहिँ यहीँ भएका विभिन्न क्षेत्रमा आबद्ध हामी युवाहरू मेचीनगर क्षेत्रमा भएका हामी सम्पूर्ण मिलेर चाहिँ यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ।